प्रहरीको उपस्थिति पनि मैले देखिरहेको छु। विशेष गरेर चाहिँ आज स्वास्थ्य मन्त्रीको चाहिँ यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ कार्यक्रम रहेको कारणले गर्दा उहाँको आगमन हुने भइसकेपछि स्वतन्त्र नागरिक समाजले धरानलाई विभेदपूर्ण ढङ्गबाट चाहिँ हेरिएको कारणले गर्दाखेरि मन्त्री प्रधानमन्त्री जो जो आउनुहुन्छ उहाँहरूको लागि चाहिँ नि रित्तो गाग्री देखाउने यति बेला अभियान चाल्नु भएको भन्ने कुरा भर्खरै थाहा पायौँ हामीले।
थोत्रे गाग्री लिएर साङ्केतिक म्यासेज धरानलाई खाने पानीको लागि चाहिँ सम्बोधन गर्नु पर्यो, बजेटमा छुट्याइदिनु पर्यो भन्ने एउटा साङ्केतिक म्यासेज लिएर उठ्दैमा एउटा बाइपास गरेर चोर बाटो भन्छ नेपालीमा त, एउटा साइड रुटबाट चाहिँ कार्यक्रममा इन्ट्री गर्नुभयो। त्यो एकदम लाजमर्दो र एकदमै दुःखपूर्ण कुरा हो सर। यो यति साह्रो कुचेको छ यो गाग्री होइन, कति वर्ष पुरानो होला यो। कुच्चियो किन कुच्चियो त? पानीको दुःखले धाराबाट भरेर बोक्दा बोक्दा यस्तो कुचेको छ। हेर्नु
यहाँनिर तपाईँको चाहिँ नि यत्रो मूल बाटोमा सयौँ तपाईँको दर्जनौँ तपाईँको प्रहरीलाई होइन सेक्युरिटीको लागि भनेर मेन गेटमा राखेर चोर गेटबाट छिराइदियो क्या मान्छे।
र यो एउटा पानीको अभियान पनि उहाँको एउटा महत्त्वपूर्ण अभियान, उहाँको चाहिँ गाग्री बोकेर चाहिँ साङ्केतिक रूपमा यो अभियान उहाँले चलाउनु भएको छ। यसमा मेरो व्यक्तिगत तर्फबाट, नगरको समाजको तर्फबाट नै मैले अगाडिका मिडिया साथीहरूसँग बोलिसकेको छु। मेरो 100% यस्ता कुराहरूमा सहयोग हुन्छ पनि दिन चाहन्छु म चाहिँ।
भनेपछि मेयर हर्क साम्पाङले सिंहदरबारमा खाली गाग्री लिएर जानुभयो, उहाँले साङ्केतिक रूपमा जे गर्नु उहाँले ठिकै गर्नुभयो भन्ने नै हो।
यो त राम्रो गर्नुभयो, राम्रो गर्नुभयो। यो कुरोमा त खानेपानीको कारणले धरान काकाकुल बन्छ भने कुन धराने जनताले, धरानका प्रमुखले चाहिँ पानीकै लागि आन्दोलन गर्छ भने कुन धराने जनताले, त्यो काङ्ग्रेस होस्, माओवादी होस्, जुनसुकै पार्टीको होस् न।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो ग्रिन टीको आसपासमा छु। प्रहरीहरूको पनि यति बेला उपस्थिति मैले देखिरहेको छु दर्शकवृन्द। विशेष गरेर चाहिँ आज स्वास्थ्य मन्त्रीको चाहिँ यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ कार्यक्रम रहेको कारणले गर्दा उहाँको आगमन हुने भइसकेपछि स्वतन्त्र नागरिक समाजले धरानलाई विभेदपूर्ण ढङ्गबाट चाहिँ हेरिएको कारणले गर्दाखेरि मन्त्री प्रधानमन्त्री जो जो आउनुहुन्छ उहाँहरूको लागि चाहिँ नि रित्तो गाग्री देखाउने यति बेला अभियान चाल्नु भएको भन्ने कुरा भर्खरै थाहा पायौँ हामीले। उहाँहरू अभियानका साथीहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेटमा थोत्रे गाग्री लिएर चाहिँ उहाँहरू बस्नुभएको, तर मन्त्री चाहिँ अर्कै बाटोबाट छिरेको भन्ने खालको कुरा पनि यति बेला हामीलाई जानकारी उहाँहरूले नै दिनुभएको छ दर्शक महानुभाव।
हामी चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गरौँ भनेर चाहिँ बसेका थियौँ। यहाँ बस्दा कुर्दा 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 गरियो, उता पल्लो गेटबाट छिराइहाल्नु भएको छ, लगाइहाल्नु भएको छ।
पल्लो गेटबाट छिर्छ
कति छिटो थाहा पाएछ है।
होइन होइन,
एकदम दह्रो टेक्निक।
मान्छे भिआइपी त मेन गेटबाट आउँछ भन्छ
होइन, खास मेन गेटबाटै आउनुपर्ने हो।
होइन,
हामीले चाहिँ उहाँलाई एउटा स्वागत गर्नुको लागि हो, welcome गर्नुलाई धरानमा। तपाईँ चाहिँ उहाँलाई यो नराम्रो खालको हामीले साङ्केतिक दिनु खोजे होइन। हाम्रो धरानमा काकाकुल भएको हामी 42 वर्ष 40 वर्ष भएकोले गर्दा चाहिँ हामीलाई पानी चाहिन्छ, पानी दिनुपर्छ। यतिखेर हामीलाई पानीको कुनै के अरे हाहाकार छैन, तर तपाईँ चाहिँ दीर्घकालीन आउने पिँढीहरूको लागि पनि पानीले चाहिँ पुगोस् भनेर सबै धराने जनता अथवा जति पनि यहाँ धरानवासी हुनुहुन्छ सबैको लागि हितको लागि चाहिँ हामीले चाहिँ आज उहाँलाई पनि एउटा सानो माग, उहाँले पनि खानेपानी मन्त्रीज्यूसम्म पुर्याइदिनुहोस् भनेर चाहिँ हामी आएको थियौँ। तर उहाँ यहाँदेखि गइसक्नु भएको छ, तर तपाईँहरूको मार्फत उहाँले
मेन गेटबाट होइन, अर्को चेन गेटबाट छिरिसक्नु भएको रहेछ नि त उता।
हाम्रो चाहिँ सङ्घीय सरकारलाई होइन, सङ्घीय सरकारलाई हाम्रो माग छ के।
देख्नु भएर सुन्नु भएर उहाँसम्म पुर्याइदिनु हुन चाहिँ हामी आग्रह गर्दछौँ।
अब हामी प्रदेशलाई होइन, हामीले केन्द्र सरकारलाई भनिरहेका छौँ। केन्द्र सरकारलाई हामीले के गरिरहेका छौँ भन्दाखेरि धराने जनतालाई दीर्घकालीन खानेपानीको व्यवस्थापन गर्नुपर्छ। यो म्यासेज हामीले उहाँसम्म पुर्याउन चाहेका थियौँ। अब मन्त्रीज्यू यता आउनुहुन्छ होला भनेर हामी चाहिँ पर्खाइमा थियौँ।
मेन गेटबाट नभइकन अर्कोतिरबाट छिर्नुभयो।
मेन गेटमा
चेन गेटबाट जानु भइसक्यो त उता। मेन गेटबाट सानो चेन गेटबाट छिरिसक्नु भइसक्यो त।
हामीले विरोध गरे होइन, विरोध गरे होइन, हामीले माग हो, उहाँहरूलाई चाहिँ साङ्केतिक माग हो।
हामीले चाहिँ माग राख्नु खोज्या हो, साङ्केतिक माग हो कि, तर साङ्केतिक मागबाट भाग्ने जरुरी छैन कि।
धराने जनताले चाहिँ कमसे कम हामीले यो पानी खान पाउने हाम्रो अधिकार हो। 100 तपाईँको चाहिँ नि 24औँ वर्ष हामीहरू धराने जनताले तिरेको ट्याक्सको होइन मूल्याङ्कन गरियोस् भन्ने हो हाम्रो उद्देश्य।
24 वर्षको
र धरानलाई जहिले पनि व्यवस्था गरियो, धरानमा जहिले पनि के हो त भन्दाखेरि चाहिँ धरानलाई चाहिँ जुन प्रकारको एक प्रकारको हाम्रो केन्द्र सरकारले हामीलाई हेला गरेको छ त्यसको एउटा हामीहरू प्रतिकार गर्न पनि चाहन्छौँ होइन। र यो घैला चाहिँ आज हाम्रो मन्त्रीज्यूलाई दिइपठाउनु पर्यो भनेको थियो, स्वागत गरेर अब भएन।
भनेपछि उहाँ अर्कै बाटोबाट जानुभयो भन्ने हो कि के छ?
होइन कुरा उहाँले अब यो पहिला म्यासेज पाउनुभयो, किनभने अब सेक्युरिटी प्रोटोकल थुप्रै छ होइन। म्यासेज पहिला पाएर चाहिँ उहाँ मेन गेटबाट इन्ट्री गेटबाट नआएर चाहिँ अर्को गेटबाट चाहिँ छिरेको अवस्था।
यहाँ सबै हेर्नुहोस् न, तपाईँहरू मिडियाकर्मीदेखि लिएर सबै सेक्युरिटी गार्ड चाहिँ यहाँनिर बस्नु भएको छ उताबाट।
यो चाहिँ जनताबाट चाहिँ तर्केर हिँडेको भन्ने बुझिन्छ होइन। किनभने हामीले त्यस्तो केही नराम्रो हुल्दङ्गा गर्ने होइन, एउटा साङ्केतिक हाम्रो म्यासेज थियो होइन।
त्यस्तो चाहिँ गर्नु
हाम्रो माग मात्रै यसो सानो
साङ्केतिक म्यासेजलाई पनि उहाँले कमसेकम होइन साङ्केतिक म्यासेजबाट पनि त्यति साह्रो बाइपास हुनु चाहिँ जरुरी थिएन जस्तो लाग्छ मलाई चाहिँ है।
थिएन जस्तो लाग्छ मलाई। केही हामीले हेर्न यो
त्यो चाहिँ दुःखद कुरा हो। यो हामीलाई बाइपास गरेको नै तमाम धराने जनतादेखि लिएर होइन खानेपानीको समस्या पनि धरान मात्रै नभएर नेपाल अधिराज्यभरि नै छ। एउटा यो हाम्रो साङ्केतिक म्यासेज भनेको हामी धरानको लागि मात्रै होइन, नेपाल अधिराज्यभरि गाउँ बेसी जहीँ तहीँ नै हामीले पानीको दुःख छ। आफ्नै खोला नाला सबै सडक पनि त्यो पानी व्यवस्थित गरेर पानी पिउने पानी हामीले बन्दोबस्ती गर्नु नसकेले गर्दाखेरि हामी केन्द्रमा रहेको प्रतिनिधित्व गर्ने हाम्रो ओहदामा बस्ने गर्ने नेताजीहरूलाई चाहिँ हाम्रो साङ्केतिक म्यासेज थियो। तर यो साङ्केतिक म्यासेजबाट पनि उहाँहरू भागेर यसरी बाइपास गर्छ भने त्यो एकदमै दुःख लाग्दो र एकदमै उहाँहरू सायद डराउनु भएको जस्तो लाग्यो मलाई, त्यो भन्न चाहन्छु म चाहिँ।
अब तपाईँले देखिहाल्नु
यो गाग्रो कुचिएको चाहिँ तपाईँको के भनेदेखि नि, हामीले यो तपाईँको पानी बोक्दा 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 पानी प्रशस्त भएको भएदेखि यो गाग्री नकुचिन्थ्यो।
चिन्दैन थियो।
त्यो भएकोले गर्दाखेरि हामीले एउटा प्रक्रिया पुर्याएर इज्जत साथ मन्त्रीज्यूहरूलाई धेरैचोटि तपाईँ चाहिँ यहाँदेखि रिक्वेस्ट गरिसकेको र यतिखेर चाहिँ अब हाम्रो सुनवाई नसुन्दाखेरि चाहिँ गाग्रो नै देखाउँदाखेरि चाहिँ उहाँले सुन्नुहुन्छ कि भनेर चाहिँ आज हामीले
गाग्रीको हालत पनि यस्तै छ।
हामी काम गर्दा गर्दै होइन, यहाँ अब श्रम गर्दा गर्दै उहाँ आइपुग्नु भयो होइन।
थोत्रो गाग्रो चाहिँ बोकेर।
के छ भनेदेखि हामी काम गर्न चाहन्छौँ होइन, तर केन्द्र सरकारले नि काम गरोस्, उहाँहरूको जिम्मेवारी पनि पुरा गरोस् न भन्ने हो। हरेक नागरिकले आफ्नो आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने हो हाम्रो माग चाहिँ। अब आज हामीहरू बडो अचम्म प्रकारको एउटा घटना घट्यो भनौँ न,
घटी
यो घटनै हो होइन।
यो सूचना चाहिँ कहाँदेखि उहाँहरूमा पुग्यो होला?
यो जहाँसुकैबाट पाए पनि ठिकै छ, हामीले त्यस्तो केही गर्न खोजेको पनि थिएनौँ। यही घैला यसो हामीहरू राखेर यसो मन्त्रीज्यूलाई दर्शन गराउनु खोजेका थियौँ, स्वागत गर्न खोजेका थियौँ।
भूतै रहेछ भन्ने थाहा भयो आज।
अब अहिले यता रहेछ भनेर
तर खाली गाग्रीसँग डराउनु भयो उहाँ पनि।
एकदमै यो गाग्री राम्रो हुन्थ्यो कि भनेको भएन,
खाली
मेयर साहबले एउटा खाली गाडी लगेर जानुभएको, सिंहदरबार छिर्नुभएको, अहिले
नहुने भयो।
मन्त्री भागिहाल्नु भूत
त्यो भूत चाहिँ त्यो यहाँ तिनवटा गाडी भएर निस्क्यो होइन।
यहाँ अब यो भोलि गएर हजारौँ होला जस्तो छ है,
यहाँ चाहिँ मन्त्रीहरूलाई चाहिँ यस्तो खालको चाहिन्छ कि मान्छे चाहिँ जो कि जसले चाहिँ भ्रष्टाचार गर्नु पर्यो, पैसा मुठाएर, हामी त भन्छ मुठाएर खानुपर्ने रहेछ क्या।
हजारौँ हुन्छ, हजारौँ होला जस्तो छ।
जसले राम्रो विकास गर्यो त्यसको विरोध, त्यो चाहिँ के हो, कसको लागि हो त्यो? जसले राम्रो काम गर्छ भने त्यो मान्छेको पछि पो लाग्ने हो त, चोरको सँगमा लाग्ने हो त, चोरको सँगमा लाग्ने होइन नि।
यस्तो
हामी त राम्रो मान्छेसँग पो, बुद्धिजीवीसँग लाग्ने हो त।
छ अब
हामी एउटा धराने जनता यत्रो कोसीमा चाहिँ यत्रो पानी छ, हामी यहाँ धरानमा चाहिँ पानी बिहानै 5-3 बजे उठेर चाहिँ पानी थाप्नुपर्छ हामीले, त्यो पनि पालो गरी गरी होइन।
कुन गेटमा जान्छ होला अब? कता के
यो के हामीले धरान चाहिँ अलग हो, देश अलग हो, हाम्रो राष्ट्र अलग हो। हामीले चाहिँ के पाउँदैन, उता सरकारबाट हामीले चाहिँ बजेट पाउँदैन हाम्रो चाहिँ, हो कि होइन? हामीले पाउनुपर्छ, हामी नेपाली जनता हो। अगर होइन धरान होइन हाम्रो पर्दैन भनेछ भने ठिक छ, धरान अलग गरिदिनु पर्यो उहाँहरूले, हो कि होइन? होइन भने धरानमा यहाँ पहिलेदेखिको यहाँ पानी खानु नपाएर मान्छे लडाइँ परिरहेछ। त्यसै गाग्रो लिएर गएको होइन, मजबुरीले गएको छ मान्छे। मजबुरी मान्छे बौलाउँछ नि, पहिले त मान्छे सही गर्छ, त्यहाँबाट भएन भने बौलाउनु पर्यो नि, विधि त खेप्नु पर्यो।
हजुरको नाम पनि भनिदिनु पर्यो।
मेरो आशबहादुर राई हो, धरान 15 मेरो। म पनि यहाँ श्रमतिर हिँड्छु, तर म अहिले हिँडेको छु। तर यसको विषयमा मलाई बहुत चासो छ, मैले पनि गरेको छु, हामीले पनि गरेको। धरानमा म 2027 सालदेखि म बसेको धरानवासी म पनि। त धरानमा कति साह्रो अहिले त मेयर साहब भइकन चाहिँ साम्बाङजी आइकन चाहिँ हामीले पानी दुःख सुख बिहानै ल यसो मिलाइदियो भन्दा तुरुक तुराक त आउँछ, हामीले थापेर खाँदैछौँ। नभए लडाइँ हुन्थ्यो हाम्रोमा पानीमा धारामा गाग्रो फ्याँकेर यो गाग्रो त्यसै कुचे लडाइँ भएर कुचेको होला यो गाग्रो। भनेको हामी धरानवासी अलग छ भने हामीलाई सरकारले अलग गरिदिनु पर्यो हामीलाई, होइन? नभएदेखि धरानलाई चाहिँ हेर्नु पर्यो पानीको। धरानलाई होइन, नेपालमा जसलाई यस्तो परेछ जहाँ पनि सरकारले हेर्ने काम हो, हामीले चुनेको हो। हामी छैन भने ऊ के नेता हुन्छ? हुँदैन नि।
आज पनि हामीले मन्त्रीज्यूलाई चाहिँ थोत्रे गाग्री लिएरै हामीले साङ्केतिक म्यासेज दिन खोजेको थियौँ। किन दिन खोजेको थियौँ भन्दाखेरि धरानको नेतृत्व गरेर मेयर हर्क साम्पाङज्यू चाहिँ मन्त्रालय, खानेपानी मन्त्रालय धेरैपल्ट पत्र बुझाइसक्नु भएको र त्यो त पत्रले पनि नबुझ्दाखेरि चाहिँ उहाँले सम्बोधन नगर्दा मेयर हर्क साम्पाङ आज 2-3 दिन पहिला चाहिँ थोत्रे गाग्री सिंहदरबार जानुभएको थियो। त्यसमा पनि उहाँले खासै पोजिटिभ रिस्पोन्स गर्नु भएन। तसर्थ आजदेखि हामीले प्रत्येक प्रदेश र केन्द्रको जो पनि उहाँहरू आउनुहुन्छ, मन्त्रीज्यूहरू आउनुहुन्छ, उहाँलाई हामी थोत्रे गाग्रीबाट चाहिँ हामीले चाहिँ साङ्केतिक म्यासेज दिने हामीले अभियान सुरु गरेका छौँ होइन।
तपाईँहरूको सफल भयो आज?
सफल भएको यो त सफल भन्ने महासफल भयो, किनभने आजभन्दा 3-4 महिना पहिला प्रधानमन्त्रीज्यूसँग उहाँ नै स्वास्थ्य मन्त्रीज्यू नै घोपामा एउटा कार्यक्रम समारोहमा आउनुभएको थियो। त्यही गेटबाट इन्ट्री हुनुभयो, त्यही गेटबाट चाहिँ एक्जिट हुनुभयो, मेन गेटबाट है। मेन गेटबाट भिआइपी त मेन गेटबाट आउँछ निस्किन्छ नि त हौ, त्यो रुलिङमा भन्ने हो भने हुन त आफ्नो इच्छा हो कता निस्क्यो भने, तर त्यही गेटबाट 3-4 महिना पछि एक्जिट र इन्ट्री एक्जिट हुनुभएको मन्त्रीज्यू आज हामी 2-4 जना साथीहरू यसलाई थोत्रे गाग्री लिएर साङ्केतिक म्यासेज धरानलाई खानेपानीको लागि चाहिँ सम्बोधन गर्नु पर्यो, बजेटमा छुट्याइदिनु पर्यो भन्ने एउटा साङ्केतिक म्यासेज लिएर उठ्दैमा एउटा बाइपास गरेर चोर बाटो भन्छ नेपालीमा त, एउटा साइड रुटबाट चाहिँ कार्यक्रममा इन्ट्री गर्नुभयो। त्यो एकदम लाजमर्दो र एकदमै दुःखपूर्ण कुरा हो सर यो।
हजुर, पक्कै पनि।
अब भोलिको दिनमा त्यो साइड रुटहरू पनि हामी त्यहाँ गएर थोत्रे गाग्री लिएर हामी साङ्केतिक म्यासेजको लागि उभ्यौँ भने उहाँ कुनै पनि कार्यक्रममा हाम्रो धरानमा आउँदाखेरि त्यो कार्यक्रममा कसरी जाने, तार काटेर जाने कि छिर्ने कि बार नागेर छिरेर गएर चाहिँ कार्यक्रम सम्बोधन गर्ने हो कि भन्ने मेरो एकदम कडा प्रश्न पनि छ उहाँहरूलाई।
हजुर, जस्तो अब जुनसुकै मन्त्रीहरू पनि धरानमा यदि आउनुहुन्छ भनेदेखि, सांसदहरू आउनुहुन्छ, तपाईँहरू के यो थोत्रे गाग्रीले नै तपाईँहरूले साङ्केतिक रूपमा स्वागत गर्नुहुन्छ?
उहाँले जबसम्म एक्ज्याक्ट, किनभने जबसम्म धरानमा खानेपानीको लागि बजेट र बजेटको लागि चाहिँ उहाँले चाहिँ जबसम्म सम्बोधन गर्नुहुन्न बजेटसँग, तबसम्म हाम्रो यो अभियान जारी रहन्छ। यो साङ्केतिक हाम्रो म्यासेज चाहिँ कन्टिन्यू रहन्छ। पत्रले भएन, अब गाग्रीबाट सुरु भएको छ हाम्रो सर।
थोत्रे गाग्री कहाँ कहाँ छ त? तपाईँले व्यवस्थापन गरिसक्नुभयो?
छ नि यहाँ हामीले बसेको, अहिले फेरि भयो भने यहाँ पनि हामी छौँ, समयले के टर्निङ भइदिन्छ होइन, अहिले फेरि पनि हामी बस्न पनि सक्छौँ। अब यहाँ पनि बसेपछि कहाँबाट भागेर जाने हो कि यहाँ क्याम्पमै त सधैँ बस्नुहुन्न होला।
हजुर,
त्यो नाति एउटा साङ्केतिक म्यासेजमा पब्लिकको त्यहाँ हामी केही साथीहरूसँग उभिएका थियौँ। त्यो उभिनु भनेको तमाम धराने जनता हो कि खानेपानीको दुःख भनेको धरानलाई मात्र छैन, नेपाल अधिराज्यभरि। हिजो पनि मैले भने नेपालको गाउँ बस्तीमा पनि खानेपानीको दुःख छ, खोल्सा नाला खोला नाला छ, तर खोला नालाबाट पानी लिएर बन्दोबस्ती गरेर पिउने पानीको लागि चाहिँ योजना नलगाइदिएर प्रोभाइड नगरेर चाहिँ यो चाहिँ गाग्रीबाट चाहिँ हामीले साङ्केतिक म्यासेज चाहिँ हामी नेपाल अधिराज्यभरिकै नेतृत्व गरेको चाहिँ हामी बुझ्दछौँ सर।
Thank you sir, धेरै धेरै धन्यवाद। प्रशासन यति बेला हुनुहुन्थ्यो हामीसँग भने दर्शक महानुभाव, साङ्केतिक रूपमा धरानमा मन्त्री प्रधानमन्त्री आउँदै गर्दाखेरि उहाँहरूको चाहिँ एउटा अभियानै चलाइराख्नु भएको रहेछ। थोत्रे गाग्री देखाउने अथवा स्वागत गर्ने धरानलाई चाहिँ नि निकै लामो समयदेखि। ओहो, यो गाग्री यही हो?
यो त धेरै कुचियो। अब यहाँनिर म अलिकति दर्शक यति साह्रो कुचेको छ यो गाग्री होइन, कति वर्ष पुरानो होला यो। कुचियो किन कुच्यो त? पानीको दुःखले धाराबाट भरेर बोक्दा बोक्दाखेरि यस्तो कुचेको छ हेर्नु होइन, हो नि। 124 वर्ष पुरानो हाम्रो सहरलाई खानेपानी दिन्छु भनेर। र अर्को कुरा जोड्न चाहेँ, आजभन्दा केही समय पहिला धरानमा संसदीय चुनावभन्दा पहिला आजको वर्तमान प्रधानमन्त्रीज्यूले के बोल्नु भएको थियो भने धराने जनताले गलत डिसिजन लियो स्थानीय चुनावमा भनेर भन्नुभएको थियो होइन। धरानमा एमाले खानेपानी खुवाउँछ, दीर्घकालीन खानेपानी खुवाउँछ चतराको पानी लिएर। आज त उहाँ नै हुनुहुन्छ खै त नि, र थोत्रे गाग्रीलाई पनि उहाँले सम्बोधन गर्न सक्नु भएको छैन होइन र। र उहाँले भन्नुभएको थियो धरानको पब्लिकले गलत डिसिजन लियो स्थानीय चुनावमा भन्नुभयो, सही भन्नुभयो, किनकि उहाँलाई आज धेरै समस्या भएको छ नि त। धरानको स्थानीय सरकारदेखि उहाँलाई एकदमै उहाँको बत्ती बन्द भएको जस्तो लाग्छ मलाई। सही माग्न जाँदा पनि उहाँ भेट गर्नुहुन्न।
एउटा कुरा बुझाइमा चाहिँ उहाँको लागि चाहिँ गलत भएको रहेछ जस्तो लाग्यो मलाई। धरान जनताको लागि सही भएको रहेछ, तर उहाँले भाषणमै भन्नु धरान आएर धराने जनताले सही डिसिजन लिएन स्थानीय चुनावमा भन्नुभएको थियो। तर खुद उहाँले नै भन्नुभएको थियो हाम्रो सरकारले दीर्घकालीन खानेपानी चाहिँ खुवाउँछ, चत्राबाट लिएर खुवाउँछ भनेको कानमा चाहिँ गुन्जिरहेको छ हाम्रो कानहरूमा होइन। तर खै त नि अहिले त खोज्ने भिडियोहरूले पनि पाउन सकिन्छ। र मिडिया मार्फत भन्न चाहन्छु उहाँलाई, जो पनि हाम्रो प्रधानमन्त्रीज्यूलाई, हामीले त्यस्तो अनदेखा नगर्नु, त्यस्तो हेला गर्न पाइँदैन भन्न चाहन्छु म sir.
Thank you so much, धेरै धेरै धन्यवाद। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ मन्त्री आउने भनिसकेपछि उहाँले चाहिँ यो थोत्रे गाग्री सहित उहाँहरू चाहिँ त्यहाँ बस्नुभएको, तर यता डेन्टलपट्टिको प्रवेश गेटबाट चाहिँ उहाँहरू चाहिँ नै छिर्नु भएको भन्ने खालको कुरा छ। यो पनि गाग्री नै हो?
यो पनि हो नि,
एहे गाग्री अरू के के छन्?
यो त्यो होइन, यो झन् बोक्दा बोक्दा दुलै परेको छ हेर्नुहोस्, बोक्दा बोक्दा होइन।
यो पनि हो? यो होइन। एहे यो ए पुवालै परेको रहेछ।
यदि घरमा खाने पानी भएको यो गाग्री लिएर कहीँ भरेर पर्दैन नि त होइन। अहिले त गाग्री पानीको कले पानी बोक्दा बोक्दै दुलो परेको गाग्री छ। यस्तो प्रमाणहरू छ नि होइन, प्रमाणहरू यिनीहरू।
यसो भाइ, पहिला ढुङ्गा मुढा खाइयो, हाम्रो मेयर साहबको त ढुङ्गा मुढाको चलन छैन नि त, शिक्षकहरूले त्यो सिकाउनु भएको छ।
मैले के भने ढुङ्गा मुढा भन्दा हामी त्यहाँ ढुङ्गा हान्नु बसेको थिएनौँ।
ढुङ्गा हान्नु बसेको यो चाहिँ
त्यो ढुङ्गाले एकछिन ल, ढुङ्गा त हामी त गाह्रो लाउँछौँ होइन, ग्याबिन जाली भर्छौँ ढुङ्गा, हामी ढुङ्गा कसैले हान्नु बसेको थिएनौँ। अघि हाम्रो सचिवले पनि भन्नुभएको छ मिडिया मार्फत, हामी त्यहाँ ढुङ्गा हान्नु बसेको छैन नि त। हामी ढुङ्गालाई त हामी सजाएर पार्क बनाउँछौँ।
जनताको
अब भेलबाडी आएको छ भने ग्याबिन जाली ल्याएर चाहिँ हामी त संरचना बनाउँछौँ, देश विकासमा लगाउँछौँ ढुङ्गा। ढुङ्गा कहिले पनि हामी अरूलाई हान्दैनौँ भन्न तपाईँ मिडिया मार्फत भन्न चाहन्छु।
यो खाने पानीको आवश्यकता छ नि त होइन, यो त पुरानो ऊ हो नि त, माग हो नि त उहिलेदेखिकै। अब हामीलाई यहाँ धरानलाई चाहिँ धेरै नै केन्द्र सरकारले चाहिँ अलिक व्यवस्था गर्नुभएको छ खास। त्यही भएर चाहिँ यो थोत्रे गाग्री भन्नुहुन्छ नि, यो त्यही भएर चाहिँ यो गाग्री यसरी यही कुराबाट बुझ्नुहुन्छ कि भनेर। अब मान्छे कुटाकुट, हजुर मान्छे हामी दाजुभाइ कुटाकुट मारामार गरेर के फाइदा, भरे बढ्तीवाला हाम्रो दाजुभाइ नै हुन्छ, उहाँहरू पनि छुट्टै हाम्रो झै झगडा होइन नहोस् भन्ने हाम्रो मेयर साहबको भनाइ हो, उहाँ लिडरको भनाइ हो।
साङ्केतिक रूपमा होइन?
र हामीलाई पनि झै झगडा गर्नु मन छैन चाहिँ छैन। मेन धराने जनतालाई चाहिँ पानीको आवश्यकता छ, त्यही हो। त्यो चाहिँ हाम्रो माग पुरा गरिदिनु होला केन्द्रीय सरकारज्यूहरूले, यही हो।
हस्, धेरै धेरै धन्यवाद समला राई यति बेला हामीसँग हुनुहुन्थ्यो भने। यहाँ अभियन्ता साथीहरूलाई पनि धेरै देखिरहेका छौँ, कुन्दन दाईले पनि हामी देख्दैछौँ यहाँनिर, लगायत सबैजनालाई देख्दैछौँ। गाग्रीहरू, धेरै गाग्रीहरू यहाँ बाल्टीहरू पनि देखियो है साथीहरू। विशेष गरेर अघि पनि भने धेरै लामो समयदेखि चाहिँ धराने जनताहरूले चाहिँ पानीबाट काकाकुल भएको अवस्था थियो दर्शक महानुभाव। त्यो आवश्यकतालाई परिपूर्ति गर भनेर एउटा साङ्केतिक रूपमा चाहिँ उहाँहरूले यति बेला दबाब दिनुभएको भन्ने खालको कुरा छ। अहिले तपाईँहरू भर्खरै थोत्रो गाग्री लिएर चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेटमा बस्नु भएको छ होइन?
हो
स्वास्थ्य मन्त्री आउँदै हुनुहुन्छ भनेपछि है, स्वास्थ्य मन्त्री नै हुनुहुन्छ होइन?
हो हो हो,
यता डेन्टलदेखि जाओस्, हामी चाहिँ यता बस्छौँ भनेर बस्नु भएको क्या हो?
होइन यो एउटा यस्तो रहेछ क्या। अब धेरैजनालाई चाहिँ कस्तो भनेदेखि घरिघरि हल्का साम्पाङले बोलेको यताउति भन्छ कि, तर वास्तविकमा त्यो फ्याक्ट कुरा हो क्या। त्यो एउटा भने नि काठमाडौँमा एउटा भैला त्यो थोत्रो काग्रीको भूत छोडेको, यहाँनिर तपाईँको चाहिँ नि यत्रो मूल बाटोमा सयौँ तपाईँको दर्जनौँ तपाईँको प्रहरीलाई होइन सेक्युरिटीको लागि भनेर मेन गेटमा राखेर चोर गेटबाट छिराइदियो क्या मान्छे। भनेपछि तपाईँको के भन्दाखेरि त भूतै हो।
होइन, तपाईँहरूले चोर गेटबाट छिरोस्, हामी चाहिँ यता बस्छौँ भन्नुभयो होइन?
हजुर, हामी त होइन, हामीहरू तपाईँको चाहिँ नि मेन गेटबाट आउँछ होला, अहिलेसम्म त्यस्तो कहिले भएको थिएन क्या। त्यस्तो चोर गेटबाट मन्त्रीहरू चाहिँ छिर्ने, प्रधानमन्त्रीहरू छिर्ने त्यस्तो त अब त्यो हामीले देखेका थिएनौँ नि त। तर आज छिर्यो, फेरि अचम्म लाग्यो। त्यही भएर हामी चकित भयौँ। भन्नु खोजेको त्यो भूत साँच्चै नै अब चाहिँ तर्सिया रहेछ, तर्सेको रहेछ।
तर्सिया हो? रितो गाग्री भनेको भूत भन्दै हुनुहुन्छ मेयर साहबले, भूत देखेर तर्सिनु भएको।
हो हो, तर्से तर्से। यो त एकदम रियालिटीमा यसमा तपाईँको कुनै तपाईँको यो नै छैन, एकदम यो त 100% सत्य कुरा देखियो कि।
तपाईँहरू त्यहाँ बस्नुहुन्छ भन्ने कुरा थाहा पाएर उहाँहरू यता चोर बाटोबाट जानुभएको हो कि अथवा के हो यो?
अब हामीले त पहिला केही पनि गरेको थिएनौँ नि त, देख्नुभयो भने हामीले पहिला देखेको पनि थिएनौँ। हामी चाहिँ उहाँ आएर एउटा चाहिँ शान्ति रूपमा यसो हामीले गाग्री चाहिँ देखाइदिनु पर्यो भनेको यो भूत त कहाँ कहाँ पुगिसकेको रहेछ नि।
कति बजेदेखि बस्नु भएको खास तपाईँहरू?
हामीहरू त लगभग त्यहाँनिर 11-12 बजेदेखि हामीहरू यसो हामीले विचार गर्दै बसिरहेको थियौँ। 12 चाहिँ 1 2 3 अब 4 लगभग 3-4 घन्टामा त भूत त उहाँ काठमाडौँमा पुगेर पनि कता कताबाट भाग्ने स्थितिमा पुगिसकेको छ क्या।
भने साङ्केतिक रूपमा दरिलो तपाईँहरूले आज पनि मन्त्रीको लागि चाहिँ नै ध्यानाकर्षण गराउनु भयो।
हो एकदम हामी यस्तो छ, हामी ढुङ्गा हान्ने, सुन्नु नि, हामी ढुङ्गा हान्ने हामीले सिकेनौँ पहिला कुरो। ढुङ्गा त हामीले त गाह्रो लाउन सक्छौँ, ढुङ्गा त हामीले निर्माण गर्न सिकेका छौँ। अब हामीले एउटा देखाउने एउटा त्यही घैला थियो, त्यो घैला तपाईँको चाहिँ नि त्यो तर्सेर भागिहाल्नु भएको छ क्या। थोत्रो घैलाले जस ठुलै भयो, ठुलै तपाईँको त्रास दिएछ है, त्यो अवस्था आयो क्या।
हो हजुर हजुर, पक्कै पनि हुन्छ। Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ यति बेला हामीसँग हुनुहुन्थ्यो भनेदेखि।
होइन, आउनु चाहिँ उहाँबाट यता यहाँ कन्फर्मेसन लोकेसन कुन बाटो रुट आउने भन्ने कुरो थाहा भएन। हामी चाहिँ गेटमा गएर हाम्रा साथीहरूले चाहिँ नि त्यहाँ उहाँहरूलाई एउटा सन्देश देखाउन लागिरहेको अवस्थामा उहाँ चाहिँ बाइपास भएर यताबाट यो डेन्टलभित्रबाट छिर्नु भएछ भन्ने कुरो जानकारी आयो।
हजुर
अब यो चाहिँ स्वास्थ्य मन्त्रीलाई देखाउनुको अर्थ चाहिँ धरानमा के कति के कस्तो चाहिँ नि अहिले चाहिँ हाहाकार मचिरहेको अवस्थामा पानीको यहाँ चाहिँ सरकारलाई पनि केन्द्र सरकारलाई पनि यो थाहा भएको कुरा त त्यही अर्थमा हामीले चाहिँ उहाँहरूलाई एउटा सन्देशमूलक शान्तिपूर्वक सन्देशमूलक चाहिँ एउटा सन्देश दिन चाहेका थियौँ।
हजुर
त्यसमा चाहिँ अब भेट भएन। उहाँहरूले हिजो अस्ति नै भर्खरै पनि हाम्रो मेयरज्यू काठमाडौँ केन्द्रमा गएर चाहिँ विभिन्न सिंहदरबार चाहिँ विभिन्न संस्थामा पुगेर चाहिँ सम्बन्धित संस्थामा पुगेर माग गरिसक्नु भएको छ। अवश्य हामीलाई लाग्छ हाम्रो सुनवाई होला, हामीलाई चाहिँ यो पानीको चाहिँ सहज होला भन्ने हामीले आशा राखेका छौँ।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो कोकाका प्रोजेक्ट म्यानेजर दिनेश बान्तमा, उहाँसँग थोरै कुराकानी गरौँ।
आज बिहान मैले अस्ति मेयर साहब गाग्री लिएर काठमाडौँ जानुभन्दा अगाडि मैले मेयर साहबसँग एउटा कुरा राखेको थिएँ। त्यहाँनिर 20 लाख जतिको बजेट नगरकोटमा पर्यो र त्यो टेन्डर पनि परिसकेपछि त्यहाँ निरीक्षण गर्न आए प्रदेशका मान्छेहरू। अनि मेयर साहबलाई मैले बिहान फोन गरेको थिएँ, उहाँको फोन उठेन, तर दुई तीनपल्ट फोन गरिसकेर म्यासेज पठाएपछि उहाँले भन्छ तपाईँकोमा म आउँछु, 10 गते आउँछु र त्यतिखेर चाहिँ त्यो तपाईँको के एस्टिमेट छ तिनीहरूको त्यो मलाई देखाउनु होला, त्यो नभए चाहिँ निर्माण व्यवसायीलाई पनि त्यहाँनिर फेस मलाई कनेक्सन गराउनु होला, समन्वय गरेर जाउँ। यहाँनिर प्रदेशको बजेट आउँदाखेरि चाहिँ थाहा नभइकन चाहिँ तपाईँहरूले गर्ने
नगरलाई बाइपास भएर चाहिँ बजेट आउँछ भन्ने खालको कुरा।
बजेट आउँछ भन्ने परेको थियो र त्यो दिन मैले तपाईँलाई पनि भनेको थिएँ, तपाईँले भ्याउनु भएन, किनभने बजेटका कामहरू पारदर्शी ढङ्गले जानुपर्छ, जनतालाई पारदर्शी ढङ्गबाट चाहिँ कति आयो के भयो देखाउनुपर्छ भनेर मिडियालाई नै तपाईँ लगायत मैले दुई चारजनालाई बोलाएको थिएँ, शेखरजी आएर कभर गरिदिनु भएको छ। त्योमा चाहिँ मैले मेयर साहबले चाहिँ म काठमाडौँबाट आएपछि आउँछु 10 गते भन्नुभयो। आज बिहान मेरो पनि मोबाइल हराएर कन्ट्याक्ट पनि भएन, अनि अहिले म यहाँ भेट्न आइरहेको छु भाइ। अहिले त्यही त्यहाँनिर नगरकोटमा भित्तातिर चाहिँ श्रमदानबाट ड्रेन बनाउने, बाँकी कुरो त्यहाँ कसरी के भइरहेछ चाहिँ धरानका प्रमुखले नै आएर निरीक्षण गरिदियो भने त्यो आशंका पनि त हट्यो, पारदर्शी ढङ्गबाट चाहिँ अगाडि बढ्नको लागि हामीलाई सहज हुने भयो भनेर मैले धरानकै प्रमुखसँग तपाईँ आएर एकपल्ट हेरिदिनुहोस् र श्रमदानको लागि चाहिँ तपाईँले पनि सिमेन्ट र रड पनि सहयोग गर्छु, बाँकी त्यो टेन्डरबाट चाहिँ नपुगेको ठाउँ जुन उब्रिन्छ तपाईँले श्रमदान गर्दा भन्नुभएको थियो र उहाँलाई चाहिँ अब त्यही कुराले म भेट्न आएको भाइ यो ग्रिन टीमा।
हजुर हजुर, तर यहाँ साथीहरूले रितो गाग्री बोकेर बसिराख्नु भएको छ, आज स्वास्थ्य मन्त्रीले स्वागत गर्नको लागि बसेको भन्ने खालको कुरा पनि छ। यसलाई चाहिँ तपाईँ एउटा नेता अभियन्ता भनौँ होइन, नगरकोटको अगुवा श्रमको चाहिँ त्यहाँको चाहिँ तपाईँ एउटा पिता जस्तै पनि हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ?
यसलाई म धरानका प्रमुखले विविध कार्यक्रम विविध अभियानहरू सञ्चालन गर्नुभयो, त्यसमा वृक्षारोपण चाहिँ अभियान, त्यसमा चाहिँ श्रमदान अभियान, त्यसमा चाहिँ अब आयो लागु औषध विरुद्धको अभियान लिएर चाहिँ हरेक राजनीतिकदेखि सामाजिकदेखि सांस्कृतिकदेखि हरेक अभियानहरूमा उहाँले अगाडि बढाइराख्नु भएको छ। त्यो कुरामा मेरो व्यक्तिगत तर्फबाट र मेरो चाहिँ एउटा नगरकोट समाजको तर्फबाट मैले यसलाई सकारात्मक रूपमा लिएको छु र त म हरेक चाहिँ उहाँको सकारात्मक पाटोमा म सहकार्य गर्दै गइरहेको छु। र यो एउटा पानीको अभियान पनि उहाँको एउटा महत्त्वपूर्ण अभियान, उहाँको चाहिँ गाग्री बोकेर चाहिँ साङ्केतिक रूपमा यो अभियान उहाँले चलाउनु भएको छ। यसमा मेरो व्यक्तिगत तर्फबाट, नगरकोट समाजको तर्फबाट नै मैले अगाडिका मिडिया साथीहरूसँग बोलिसकेको छु। मेरो 100% यस्ता कुराहरूमा सहयोग हुन्छ र मैले र केन्द्रीय सरकारले विशेष गरेर खानेपानी मन्त्रालय, चाहिँ अर्थ मन्त्रालय र प्रधानमन्त्री केपी शर्मा ओली आफैले साङ्केतिक रूपमा धरानका मेयर हर्क साम्पाङले यो तरिकाले अगाडि बढिरहँदाखेरि सक्दो चाँडो समन्वय गरेर कोशीको पानी ल्याउनका लागि टेन्डर छिटोभन्दा छिटो आह्वान गर्नुहोस्। होइन तपाईँहरू व्यवस्था गर्नुहुन्छ भने हामी जस्तो सचेत धरानी युवाहरूले फेरि पनि हर्क साम्पाङको पछि लागेर थप चाहिँ खाली गाग्रीहरू बोकेर जनदबाब सिर्जना गर्नु नपरोस् भन्ने चेतावनी पनि दिन चाहन्छु म चाहिँ।
भनेपछि मेयर हर्क साम्पाङले सिंहदरबारमा खाली गाग्री लिएर जानुभयो, उहाँले साङ्केतिक रूपमा जे गर्नु उहाँले ठिकै गर्नुभयो भन्ने नै।
राम्रो गर्नुभयो, राम्रो गर्नुभयो। यो कुरोमा त खानेपानीको कारणले धरान काकाकुल बन्छ भने कुन धराने जनताले धरानका प्रमुखले चाहिँ पानीकै लागि आन्दोलन गर्छ भने कुन धराने जनताले, त्यो काङ्ग्रेस होस्, माओवादी होस्, जुनसुकै पार्टी होस् न, राम्रो कामको लागि त चाहिँ यो धरानका मेयर हर्क साम्पाङले यो गर्नुभएको पानीका निमित्त गाग्री आन्दोलनको लागि चाहिँ सबै चाहिँ धराने सचेत चाहिँ पार्टी गैर पार्टी, यो त पार्टीको कुरा होइन, मैले विकास निर्माणको काम पार्टी जाति र चाहिँ धर्महरूभन्दा माथि उठ्नुपर्छ भनेर अगाडि पनि बोलिसकेको छु।
ओहो ओहो,
यो त 100% आवश्यक चाहिँदो र चाहिँ जुन तरिकाले मेयर साम्पाङले यो गाग्री आन्दोलन, खाली गाग्री आन्दोलन गर्नुभएको छ, यो ठिक समयमा गर्नुभएको छ भन्न चाहन्छु म।
भनेपछि यो धरानको खानेपानीको समस्या त धेरै लामो समयदेखि रहेछ नि त, होइन?
लामो समयदेखि छ र उहाँले फेरि त्यहाँ बोल्नु पनि भएको छ, म मेरो कार्यकालमा त जसो तसो खानेपानी खुवाइ नै हाल्छु, तर मैले यो दीर्घकालीन रूपमा चाहिँ 30 वर्षपछिकोलाई चाहिँ मैले धरानको भविष्य हेरेको कारणले धरान कोशीबाट नै पानी ल्याउनु 4-5 अर्बको कुरा जुन चाहिँ राजेन्द्र राई चाहिँ तत्कालीन चाहिँ खानेपानी मन्त्री हुनुहुन्थ्यो हो, त्यतिखेर उहाँले बोलेको आश्वासनलाई किटान गरेर नै तपाईँहरूले गफ मात्र गर्नुभयो भनेर मेयर साम्पाङले भन्नुभएको छ।
मन्त्री हुनुहुन्थ्यो
यो कुरामा म मेरो तर्फबाट यति मात्र होइन कि तमाम धरानी जनता, न्यायप्रेमी धरानी जनता जो पानीको अभावमा हामी हिजो चाहिँ काकाकुल अवस्थामा थियौँ, अहिले चाहिँ मेयर साम्पाङको विभिन्न यो चाहिँ सरदु, सेउती, खरदु चाहिँ अब यहाँ चाहिँ पकुवा, कोकाहा लगायत सेरा, यो चाहिँ ताम चाहिँ हरेक क्षेत्रबाट 8, 9, 9 चाहिँ वडा खोलाहरूबाट कलेक्सन गरेर अहिले खानेपानीको समस्या थोर बहुत भन्दा अधिकांश रूपमा समाधान भएको छ।
कोका।
अझै पनि पर्याप्त छैन, तर दीर्घकालीन रूपमा चाहिँ उहाँले यो चाहिँ अगाडि बढाएको आन्दोलनमा प्रत्येक धरानका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण चाहिँ न्यायप्रेमी जनतालाई यो आन्दोलनमा लाग्न पनि मेरो तर्फबाट एउटा चाहिँ सचेत धरानी, सचेत चाहिँ युवा हुनुको नाताले पनि म यो कुरा सबैलाई आह्वान गर्न चाहन्छु भाइ।
Thank you so much, धेरै धेरै धन्यवाद सन्तोष लिम्बू, जो धरान 11 को नगरकोटमा चाहिँ निकै लामो समयदेखि चाहिँ मेयर हर्क साम्पाङकै शैलीबाट चाहिँ श्रमदान गरेर त्यहाँको विकास, त्यहाँको भौतिक विकास, हरेक जे जे समस्या छन् ती समस्याहरूलाई समाधान गर्न लागिराख्नु भएको एउटा कर्मठ नेता हुनुहुन्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
उहाँ विशेष गरेर चाहिँ आस्थागत हिसाबबाट, पार्टीगत हिसाबबाट हेर्ने हो भने उहाँ माओवादीको नेता हुनुहुन्छ, प्रखर नेता पनि हुनुहुन्छ। दर्शकवृन्द, उहाँको कुरा सुन्नुभयो होला, मैले धेरै उहाँलाई भनिराख्नुपर्ने अवस्था छैन। दर्शकवृन्द, हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।